ओहो सम्भव ल हेर्नु त, यहाँनिर त कस्तो राम्रो, ओहो पारी नाग पनि बनाएको रहेछ हौ। यो हो साह्रै रमाइलो बनाएको रहेछ त्यहाँ। यो पहिले बनाएको थियो होइन तर त्यो नाग चाहिँ पछि बनाएको जस्तो लाग्यो। हेलो, ल म चाहिँ काठमाडौँ जान लागेको होइन। ऊ पारी घरबाट मम्मीले हेरिरहनु भएको छ, ऊ त्यहाँबाट ऊ यता भित्रतिर जानुभयो होला अहिले। अनि मन भारी पो हुँदो रहेछ हौ अहिले त, धेरै भयो म यसरी हिँडेको चाहिँ होइन। अब योपालि चाहिँ अलिक अप्ठ्यारो लाग्यो, किन हो गाउँमा कोही मान्छे छैन, केटाहरू होइन, सबैको बाआमा बुढा छन्, खेतीपाती स्याहार्ने काम छ। अब मलाई नि बस अलि दिन भन्नुहुन्थ्यो, अब के गर्ने, बसेर काम पनि छैन, अनि सब आफ्नो काममा त हिँड्नु पऱ्यो। एकदमै सुनसान छ। ल हेर्नु, आज अब स्कुल बिदा पनि होला, अब कतै मान्छे नै छैन, त्यो विद्यार्थीहरू कता कता छन्, आइते कता छ। नरमाइलो फिल हुने क्या गाउँबाट जाँदा चाहिँ। दाइको बिहे थियो, बिहे गर्न आइयो। अब चाहिँ अब सम्राट भएर आउँछु म, कि साधु भएर आउँछु कि सम्राट भएर आउँछु। यहाँ चाहिँ म जन्मेको ठाउँ, मेरो जन्मभूमिको कसम खाएर भन्छु कि त हेलो ल कि त हुन्छ ल, कि त साधु भन्छु कि त सम्राट भन्छु। यहाँ चाहिँ म जन्मेको ठाउँ, जन्मभूमिको कसम खाएर भन्छु। हेलो हजुर, के गर्नु लागेको हो? घाँस काटेर आएको। ल बाई बाई है, राम्ररी गर्नु है। ल दाइ, ल है पर्सन। ल यो उमेशको घर, यो म ल यो न्याउली कराइरहेको छ, मम्मीले अझै हेरिरहनु भएको छ कि, अप्ठ्यारो फिल भइरहेको छ मलाई यार। ओहो यो हरि भाइको घर हेर्नु त, ऊ पारी बन्टाको र पारी सपना बहिनीको घर। कस्तो सुनसान हो पुरै, अजीब छ। यस्तो सुन्दर थियो पहिला गाउँ, पुराट लाग्दो भइसक्यो अब। यो सरकारले यो कुरामा चाहिँ एकदमै ध्यान दिन जरुरी छ, होइन भने त हाम्रो गाउँ त सब सकिँदो रहेछ हौ। अबको यो बुढाबुढीहरू सबै मऱ्यो भने त यहाँ बस्ने को त होइन, सब घरहरू ताला लाग्ने बेला आइसकेको छ केही समयपछि त। हेर्नु ल, बाटो यस्तो छ है, अप्ठ्यारो छ। यो पिपल हरि भाइको घरमा हो क्या, त्यहाँ हाम्रो उमेशको गोठ थियो चाकपाटा होइन, त्यहाँ पहिला हामी जाने खेल्ने हाम्रो बेलामा। यहाँ माथि बुधे पोखरा, यहाँ चाहिँ हामी बाख्रा हेर्न आउने के के थियो। सपना बहिनीको घर ल, बहिनी कता गएको छिन् कुन्नि बाख्रा हेर्न। ऊ माथि नलको भारी बोकेको होला, कस्तो मिठो हावा चलेको यहाँ त। ओहो वाउ, ल यस्तो छ। अब यहाँबाट पुरै गाउँ सकियो हाम्रो, यहाँसम्मलाई चाहिँ यो हाम्रै गाउँ हो, तल अब अर्को गाउँ सुरु भयो। त्यही हो, गाउँबाट काठमाडौँ फर्किँदा नरमाइलो चाहिँ साह्रै नरमाइलो हुने रहेछ के अहिले। पारी बाजे मदन श्री, ओहो के गर्दै यार, ल गएको यार, ल अब यहाँबाट ल म बारी हाम्रो बाजे सुत्नु भयो होला पक्कै, नानीको घर। ल नानी राम्रो गर्नु है, अब राम्रो गर्नु, भिडियो राम्रो बनाउनु हो, त्यही हो। अब एसएलसी दिने पालो तिनीहरूको, पारी बहिनी चाहिँ इक्जाम दिन गएको छन् क्या हो। सबजनाले राम्रो गर्नु भाइ बहिनीहरू गाउँको होइन। अहिले इन्टरनेटमा धेरै कुराहरू छ जो युज गरेर मान्छे क्षणमै रोडबाट माथि पुग्न सक्छ, त्यसलाई तपाईँहरू जान्नुहोला। त्यही हो। तिजु पाकेको छ वनभरि, तिजु खाने मान्छे छैन भने त कस्तो उदास लागेको छ। यो घरको बहिनी चाहिँ बितेको सानसानो हुनुहुन्थ्यो। अब ए देख ओहो हड गोठातिर हुनुहुन्छ? अँ झऱ्यो। ल राम्रोसँग बस्नु। अब दसैँतिर त होला जेठबा। अँ पछिको अरू आराम जेठबा हुन्छ। ल गाउँतिर गाउँ चाहिँ यस्तो छ, यहाँ पाका रहेछ। अब गाउँ पनि पाक्न लागिसक्यो, कुनै ठाउँमा पाकिसक्यो, तल पनि घरहरू छ। म कश्मीर गएको होइन, कश्मीरमा चाहिँ हाम्रो त्यो पारि भिरभन्दा अप्ठ्यारोमा घर छ कि त्यहाँ। त्यस्तोमा चाहिँ त्यहाँ मान्छे बसिरहेछन्, बाटो पुऱ्याइरहेछ। हाम्रो त गाउँ त राम्रै छ त नेपालमा त, जताकतै जे पनि फल्छ होइन। तैपनि अब सुविधाहरू नहुँदा सबै मान्छे सहर बसिरहेछन्। यो कामिका विष्णु, अहिले म कामिका विष्णु आइसकेको छु। यहाँ हामी पहिला बजारबाट सामान हामी बोकेर आउँदा यहाँ आएर बिसाउनु हो, यो चौपारी हो। यता पिपल छ, यता बर छ। उहिले जमानामा मैले देखेको यो पहिला नै लाउनु भएको थियो। यहाँबाट प्युठान सुन्दर देखिन्छ। यो शेरबाङ भयो, बाँसकोट, पारी ढुङ्गेठाँटी, तल जुम्री। बाटो अप्ठ्यारो छ हौ यहाँबाट, त्यस्तै हो। यो चाहिँ एउटा फिल्म बनाउनु पर्छ जस्तो लागिरहेछ मलाई, गाउँको गाउँ उठीबास भएको सम्बन्धी। बाई बाई। ल हामी चाहिँ यहाँबाट लाग्यो भाउजूको घरबाट। अब यहाँबाट काठमाडौँ सर। यो चाहिँ जुम्री प्युठान, प्युठानबाट काठमाडौँ बाटो कस्तो छ हेरौँ ल। यहाँ हेर्नु, यहाँ त यस्तो बन्दै रहेछ गाँठे। ओहो, सहरतिर मान्छेहरू उठिसक्नु भयो होला। यो चाहिँ प्युठानको मेन बजार जुम्री यस्तो छ हौ, खासै कस्तो छैन। अब यहाँ चाहिँ हामीले झोला पठाएको थियौँ साथीहरूसँग। पानी पऱ्यो हो के हो र यो बाटोमा हालेको? चिसो चाहिँ साह्रै छ हौ। यहाँ चाहिँ मन्दिर बनेको रहेछ, कलपत्रेश्वर महादेव। यो चाहिँ प्युठानको उकालो बाटो, हाम्रो चाहिँ यो उकालो भन्छ प्युठान पानेका। अहिले त चिसो साह्रै छ हौ। यहाँ तल चाहिँ हाम्रो आफ्नै बिजुली छ उत्पादन भएको होइन, झिल्लुक झक्लुक।
तैपनि प्युठानमा लोड सेडिङ चाहिँ हुन्छ है फेरि। हो यो चाहिँ प्युठान फाँट कुहिरोले लगभग ढाकेछ। ओहो ल हो यो चाहिँ हाम्रो जलविद्युत हेर्दा धेरै त उत्पादन हुन्न। अब यहाँबाट चाहिँ पनि अर्घाखाँची, गुल्मी, बुटोल कता कता चाहिँ लगेको छ। यस्तो खर्यान खर्यानको बाटो आउँछ प्युठान आउन चाहिँ। 77 जिल्लामध्ये एउटा सुन्दर जिल्लामा प्युठान पनि पर्छ पक्का नै। यो फाँट जति सब प्युठानको फाँट अहिले त घर बनाइसकेछ जताततै। ल जलविद्युत यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ है। हल्का पानी जम्मा गरेको जस्तो चाहिँ छ। अब अहिले त पानी पनि छैन होला। जुन पनि छ। यो पारीदेखि नै डाँडो चाहिँ स्वर्गद्वारी होइन, त्यही होइन कि देखिन? पारी त्यो स्वर्गद्वारी होइन, माथि त्यो धुरी। हो अब स्वर्गद्वारी चाहिँ हाम्रो घरबाट थोरै हामी हिँडेर चाहिँ जान्छौँ त्यहाँ। म दुईचोटि चाहिँ गएको छु। अब यता चाहिँ अर्को बाटो सुरु भयो, यता यो भिङ्री, यहाँबाट भालुवाङ जान्छ यो बाटो, रोल्पा र प्युठान जोड्छ। यहाँबाट माथि चाहिँ रोल्पा पनि हो। अब यस्तै डाँडा काँडाहरू छ बाटो, त्यही हो, वान वे छ हाम्रो यो। ट्रकहरू आयो भने चाहिँ अब रोकेर यसो ब्याक गरेर ठुलो ठाउँ खोज्नुपर्छ। अरू कुरा भरे राम्रै छ। ल यहाँ यो बाटो हो, तल खोला छ, सिधै किनारै किनार। यहाँबाट गयो भने त फेरि गयो तल। यहाँ रोक्नु। ल यहाँ विश्वकर्मा मन्दिर आयो। सम्भव यो तपाईँको पकेटमा ध्वजा रहेछ, यतै फालिदिनु पर्ने। हजुर होइन होइन, यहाँ भिडियो बनाउनलाई। चाहिँ भालुवाङ। ल यो राप्ती पुल। ओ पानी त छैन त। ल राप्ती त पुरै सुनसान पो छ त। सम्भव। ल हेर्नु त, यहाँनिर त कस्तो राम्रो। ओहो पारी नाग पनि बनाएको रहेछ हौ। यो हो साह्रै रमाइलो बनाएर रहेछ त्यहाँ। यो अनि कहिले बनाएको थियो होइन तपाईँको? त्यो नाग चाहिँ पछि बनाएको जस्तो लाग्यो। हामी नारायणी पुलमा। ओहो ल ऱ्याफ्टिङ भइरहेछ हौ यहाँ त। पानी त साह्रै कम रहेछ। ओहो वाउ हेर्नु त। ल घाटसम्म जान्छ यिनीहरू, तल पनि तलैसम्म जाँदो रहेछ।
यो चाहिँ जलबिरे मन्दिर चाहिँ यस्तो रहेछ। यहाँ साह्रै सुन्दर छ है ठाउँ। ल यहाँ हेर्नु। ल जलबिरे। म यहाँबाट ट्याक्कै यता चाहिँ कहाँ जाने हो होइन, अब यहाँ मन्दिर छ। म चाहिँ गएको हो। जलबिरे आइपुग्यो बल्ल बल्ल। मकै पनि पाकिरहेछ हौ पारी त। यो जलबिरेको गाउँ। नेपाल जता हेऱ्यो उतै सुन्दर छ। हेर्नु त पारी कस्तो ठाउँमा घर बनेको छ। हो। अब आयो है।
जानु पऱ्यो भने यता काठमाडौँ जानु। हामी चाहिँ यता स्वाट्ट लाग्यो। अब यहाँबाट चाहिँ झन्डै झन्डै 100 किलोमिटर जति होला काठमाडौँ, ठ्याक्कै 100 हुन्छ होला। के अरे
पानी के पिरो जस्तो भएन अरे।
यता पिउनु होला। विदेश जान होला क्या। ल अब थानकोट चाहिँ आइयो, अब दुख्ने पाङ्रे भयो होला। अँध्यारो भयो, साह्रै अँध्यारो भइगयो। क्यामेरामा देखिन्न।